यही लेकबेसी टोलको टोल अन्तर्गत यही माथि चिङखान डाँडा हो, यही माथि उता छाङबटन यता छाङदी त्यही डाँडा बसेर रमाइलो गरेर देख्छ तल फाँट। र मेरो विषय चाहिँ कृषि सम्बन्धी अलिकति र विकास सम्बन्धी छ अलिकति। कृषि सम्बन्धी हाम्रो कृषि दर्ता चाहिँ मिलिजुली कृषक समूह भनेर 67-68 सालतिरै कृषि विकास कार्यालय दमौलीमा दर्ता भएको हो। हाम्रो राजेन्द्र मल्ल सर कृषि विकास कार्यालयको प्रमुख, हजुर,
के चाहिँ दर्ता भयो? के दर्ता?
कृषि विकास समूह दर्ता भइसकेको हो।
समूह।
र त्यसमा हामीले धेरै कार्यक्रमहरू गरेको थियौँ। त्यसरी नै राजेन्द्र सर कृषि विकास कार्यालयको प्रमुख हुँदाखेरि र त्यसपछिबाट हामीले बिउ बीज चाहिँ अहिले स्थानीय संरचना बनिसकेपछि नि गत सालसम्म हामीले 8-10 हजारको बिउ पाइराखेको थियो, तर यो वर्ष गत सालदेखि चाहिँ हामीलाई उपलब्ध भएन। अब व्यक्ति व्यक्तिमा दुई चार बिया दुई चार गेडा यसो पुको पुको पार्दै यसरी कनिको छरे जस्तो गर्दा हामी समूह 15 जना समूह छ, हामी बकाइदा दर्ता गरेर हामीले के अरे कृषि विकासमा दर्ता भएर हामी प्रत्येक वर्ष हामीले के अरे जुन नवीकरण भइरहेको छ। र यस कृषि हाम्रो साना कृषि सिँचाइ योजनाको गत साल के अरे यो डढेलोले सामुदायिक भोटलापाखा सामुदायिक वन डढेलोले गर्दा त्यो भिरपाखामा अब त्यो पाइप चाहिँ त्यो फाउन्डेसन खनेर गाड्न नमिल्ने, त्यो पुरा टाँगेर ल्याउँदाखेरि झन्डै 300 मिटर पाइप 40 एमएमको होइन, 40 एमएमको र 25 एमएमको पाइप झन्डै 400 मिटर 300 मिटर जति चाहिँ डढेलोले खाइदियो। तर पानी अहिले झन्डै एक वर्ष नै भइसक्यो पानी सञ्चालनमा छैन। अझै पहिरोले के के गरेछ अहिले हेर्न चाहिँ गएको छैन, अहिले बर्खे पानीले पर्याप्त भइरहेछ कि अहिले हामी चाहिँ हाम्रो यस जुन यो लेकबेसी टोलको चाहिँ हामी चाहिँ कृषिमा आबद्ध छौँ। हामी अब सायद म्याग्दे जुन यो वार्ड नम्बर 5मा यस्तो हामी सक्रिय भएर कृषिमा जस्तो अरू समूह छैन होला जस्तो लाग्छ मलाई। र यसको लागि चाहिँ यसो पाइपको व्यवस्था गरिदिन भनेर म अनुरोध गर्दछु हाम्रो सरहरूलाई। र विकास सम्बन्धी अलिक थोरै कुरा, हाम्रो यो 81-82को एक नै 80-81को बजेटमा हाम्रो पहिलो चरणमा चाहिँ 2 लाख रुपियाँ बाटो ढलानको लागि परेको बजेट हामीले झन्डै 80 त्यसै मङ्सिरतिर काम हामीले सम्पन्न गरेको थियौँ। र त्यसपछि लगत्तै फेरि 10 लाख पऱ्यो भनेर फेरि के अरे सूचना भयो। त्यसअनुसार फेरि हामीले पुरा के अरे माइनरहरू बनाएर हामीले 10 लाखको लागि हामीले सम्झौता गरियो। त्यो 2 लाखमा के हो भने अब हाम्रो सरले प्राविधिक सरले के गर्नु भने जुन इस्टिमेटमा मैले इस्टिमेट चाहिँ हेर्न जाने छैन कसरी कुन उहाँको हिसाब कसो कुन हिसाब हो, अब हामीले त्यो प्राविधिक हिसाब हामीले जान्दैनौँ। हामी लाटो हिसाबले 200 मिटरको 2 लाखको 200 मिटरको इस्टिमेट गर्नुभयो, 2 लाखको 200 मिटर इस्टिमेट गर्नुभयो, लम्बाइ 200 मिटर के अरे जुन बाक्लो ढलान भनेको ढलान मात्रै 6 इन्च कति एमएम हुन्छ, अच्छा कति के भन्छ सेन्टिमिटर हुन्छ थाहा भएन है, म त्यो थाहा भएन मलाई। 6 इन्च ढलान भन्नुभयो त्यहाँ इस्टिमेटमा त्यो छ, मैले हेर्न जाने छैन त्यो त्यहाँ भन्नुभयो। रडिङ गर्दाखेरि जुन 6 इन्च 8 इन्चको दरले रडिङ गर्नु भन्नुभयो, तर ठेकेदारले के गरिदिनु भयो भने 12 बाई 12ले रडिङ गर्नुभयो, 12 बाई 12ले रडिङ गर्नुभयो। अब ढलान गर्ने बेला हामीलाई थाहा छैन, हामी श्रमदानमा गएको छ। अब 4 इन्चको हिसाबले ढलान पक्का भइरहेछ। अन्तिममा लास्टमा 5 बजी आइपुग्नुभयो हाम्रो प्राविधिक सर, रेबल सर हो त्यो है, मलाई राम्रोसँग नाम नै आउँदैन है। उहाँ आउनुभयो, उहाँले कहाँ छ के अरे 4 इन्च गर्नुभएको 6 इन्च भनेको खै भन्नुहुन्छ। अध्यक्ष यहीँ आउनुभएको छ, के अरे जुन निर्माण कार्यकारी समितिको अध्यक्ष आउनुभयो, अध्यक्षलाई नै थाहा छैन त्यो कुराहरू। अब लास्ट टाइम आइसक्यो अन्तिममा
साइड नगर न, सुन्नु त साथी हो।
कसरी प्राविधिक कसरी 6 इन्च 8 बाई 8 को हिसाबले रटिङ गर भन्ने, 3 लाइनको रड कति एमएमको हुन्छ, अब 12 बाई 12 गरिरहेछ। अब पैसा फर्सेट भइसक्यो, जमिन निकालेर ल्याइसक्यो, बाँडी बिक्री भइसक्यो, तर एउटा गुनासो आफूलाई चित्त नबुझ्यो मेरो लाटो हिसाबले कि कुरा त लास्टमा त पाइयो सर। त्यस्तो भयो। पछि 10 लाख पऱ्यो फेरि उहाँले त्यो जुन 20 मिटरको उहाँले त 30 मिटर 32 30 मिटर गर्नुभएको थियो गर्नु त, आखिर त्यसमा मिल्न गयो त्यो 6 इन्च ढलान चाहिँ 4 इन्च गर्नुभयो, जुन क्वान्टिटी बढ्यो नि 30 मिटर। उहाँ लास्टमा आइपुग्नु भयो, उहाँले भन्नुभयो ल त्यस्तो गर्नुभएछ, ल ठिकै छ, ल अझै 2 मिटर गर्नुपर्छ, 30 मिटर होइन 32.5 मिटर कि 30.5 मिटर थप्नुपर्छ भन्नु, फेरि 2 मिटर रड काटेर फेरि ढलान भयो। पछि 10 लाखमा के गर्नुभयो भने फेरि 10 लाखमा त 32 इन्टु 5 त कति हुन्छ, 160 हुन्छ, कति हुन्छ
फेरि तपाईँको भनाइ छोटो गर्नु। प्राविधिकले भनेअनुसार पहिला प्रमाण दिनाले कारखानाले बनाइयो, मूल्याङ्कनमा घट्यो, कुरै त्यो
भएन। पछि लास्टमा पछि जम्मा एक सय त्यो 10 लाखको जम्मा 118 मिटर भयो।
कुरो त्यहाँ।
किनभने टर्निङमा त्यो 3 मिटर 4 मिटर त्यो टर्निङमा चाहिँ अलिक फरक भयो होला, 8 मिटर भयो होला, त्यसले मेकअप हुन्छ त्यो 318 मिटरले, अझ 118 मिटरले मेकअप हुन्छ। मेरो हिसाबले, मेरो लाटो सोझो हिसाबले मलाई अलि चित्त नबुझेको, अब साथीहरूलाई नि त्यो भन्न नसक्ने भयो, त्यहाँ चित्त बुझेको छैन उहाँहरूले के भएको त्यो प्राविधिक अझै हेर्नु पर्यो। अस्ति फेरि ड्रिल गर्ने भनेर उहाँ के अरे जिल्लाबाट प्राविधिक आउनुभयो अरे ल्याब टेस्टको लागि, ड्रिल ल्याएर खन्नुभयो अरे, होइन ल्याब ड्रिल किन गर्नुपर्छ, छेउमा हेरेपछि त्यहाँ के अरे कति सोलिङ भएछ, कति के अरे कति ढलान भयो त्यही थाहा हुन्छ। ड्रिल ल्याउनु, ड्रिल त पुरा त्यो ढुङ्गै काटिदिनु, रडै काटिदिनुहोस्, नाप्दाखेरि त मजाले पुग्ने भयो नि। मेरो भनाइ के यो यस्तो मेरो लाटो हिसाबले मेरो के अरे जुन मेरो यो के अरे प्राविधिक एउटा इन्जिनियरको मेरो क्यालकुलेसन आउँछ, तर मेरो क्यालकुलेसनले मलाई ठिक लागेन, मलाई चाहिँ चित्त बुझेन क्या त्यो।
ल तपाईँ बुझ्यो बुझ्यो।
हस्, अरू केही छ त्यो बाहेक अरू केही छ भने भन्नु।
अरू केही छैन, राख्नु।
त्यही हो सर। अब फेरि त्यो प्राविधिकले फेरि ल 20,000 चाहिएर त्यो प्राविधिक टेस्टको लागि आउँदैन, 20,000 पठाउनु पर्ने हामीले प्राविधिकलाई 20,000 पठाएको हामी,
कसलाई?
रागीहरू उता होला नि, त्यो लिएर आउला।
के हो कसरी केही बुझेन।